सपनालाई अत्यन्तै विश्वास गर्नुपर्छ। कतिपय कुराहरू सपनामा चाहिँ अब आफ्नो आफ्नो सपनामा फरक हुने हो। मैले चाहिँ मेरो सपनामा केही न केही केही मात्रामा चाहिँ भोलि हुने कुरा अझै देख्छु कहिलेकाहीँ, भोलि त्यो कुरा हुन्छ भने केही केही सपनामा विश्वास हुन्छ भनेपछि केही हुँदैन। त्यही त हो। अब यो त मैले पनि सुनेको छैन।
तर गुरुहरूले भन्नुभएछ त्यहाँ केही भिडियोहरू भाइरल भएका छन्।
अब गुरुहरू पनि तर्क वितर्कको हुनुहुन्छ नि। अब अहिले भर्खरै देशै उल्टिन्छ भन्ने गुरुहरू पनि हुनुहुन्छ कतिपय गुरुहरू। कतिपय म एउटा कुरा यस्तो गुरुमा माताहरूमा चाहिँ म किन विश्वास गर्छु भने मेरी ठुली छोरी पनि माता हुन् कि 4 वर्षसम्म तपाईँको मेरो छोरी चाहिँ न भात न पानी भएर चाहिँ यत्तिको यत्तिकै बसेको मेरो ठुली छोरी अहिले दुवामा छिन्।
ए
तिनी चाहिँ 4 वर्षसम्म हामीले धेरै ठाउँमा यहाँ इलाज गर्न लिएर गयौँ। अनि दुःख लाग्दो कुरा चाहिँ के हो भने म त्यतिखेर जाहिरको सिलसिलामा दुवा कतारमै थिएँ। मेरो ठुली छोरी, त्यो छोरीको कारणले मैले सरलाईको घर पनि छोडेर हामी यसरी बाहिर हिँड्नु पर्यो, बाहिर बस्नु पर्यो। र एउटा कुरा के हो भने धामी झाँक्रीले नै मेरो छोरीलाई ठिक पारेको हो। र आसन एकदम विश्वास छ, किन मेरो ठुली छोरी हुन्।
भनेपछि तपाईँलाई धामी झाँक्रीप्रति चाहिँ विश्वास छ?
सर्लाहीबाट हामी बर्दिवास आयौँ, बर्दिवासबाट काठमाडौँमा आएर मैले देवी देवताको लागि एउटा फ्लाइट खोजेर सबै कुरा बनाइदिएर राखिदिएको। पछि सबै कुरा उनले मालादेखि लिएर सबै ढ्याङ्ग्रोदेखि लिएर सबै कुरा गुरुआमालाई जिम्मा लाएर केही वर्षको लागि चाहिँ भाका राखेर अहिले दुवा कतारमा छिन् अहिले। र एकचोटि जाने विचार चाहिँ छ त्यो ठाउँसम्म। र अब एकचोटि जाने हो त्यो ठाउँमा सोचमा
एकचोटि जाने सोचमा हुनुहुन्छ। कतै तपाईँ पनि इलाममा जानको लागि कतारबाट आउनु भएको त होइन, त्यही मन बनाएर र प्रवासमा पनि उहाँले आफ्नो बिजनेसलाई त्यसै गरी तीव्र गतिमा लगिराख्नु भएको छ दोहा कतारमा।
है।
बिमल परियार हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु सर सम्पूर्ण मिडियामा। नमस्कार, सन्चै हुनुहुन्छ बिमल सर?
नमस्कार, एकदम आरामै।
अहिले अब तपाईँ नेपाल आउनुभएको बेलामा थोरै कुराकानी गर्नु मन लाग्यो होइन, के छ अब कहिले फर्किँदै हुनुहुन्छ फेरि कतारतिर?
लगभग म 15-20 दिन पछाडि फर्किन्छु।
15-20 दिन बस्नुहुन्छ जस।
हजुर
अब म डाइरेक्ट हाम्रो मुद्दामा गयौँ। जस्तो पूर्व शिला निस्केको रहेछ होइन, सपनामा देख्नु भएको रहेछ एकजना माताज्यूले।
हजुर हजुर।
यो विषय हेरिराख्नु भएको होला, तपाईँले निहालिराख्नु भएको होला है सामाजिक सञ्जाल मार्फत।
के के हेरिरहेको छु सामाजिक सञ्जालमा।
कसरी हेर्नु भएको छ, कसरी सोच्नु भएको छ यसलाई अहिले तपाईँले चाहिँ
अब यहाँ त विभिन्न शिला निक्लिने भन्ने कुरामा चाहिँ अब सामाजिक सञ्जालमा हेरेका कुरालाई अब विश्वास पनि मान्नुपर्छ है।
मध्यनजर गरेर भनौँ?
र एकचोटि जाने विचार चाहिँ छ त्यो ठाउँसम्म। र अब एकचोटि जाने हो त्यो ठाउँमा सोचमा
एकचोटि जाने सोचमा हुनुहुन्छ। कतै तपाईँ पनि इलाममा जानको लागि कतारबाट आउनु भएको त होइन, त्यही मन बनाएर
है। होइन, म दीपावलीको लागि आएको, तिहारको लागि विशेष, र एकचोटि जाने विचार छ।
दुईतर्फ चाहिँ दुई पक्षीय भनौँ न विभाजन पनि हुनुभयो त्यहाँको स्थानीयवासीहरू होइन।
हजुर,
एकतर्फको व्यक्तित्वहरूले भन्नुहुन्छ त्यहाँ ढुङ्गालाई कहाँ देउता मान्ने पनि भन्ने जस्तो पनि हामीले तर्कहरू सुन्यौँ। अर्को तर्कले, अर्को व्यक्तित्वले चाहिँ के भन्नुहुन्छ भने होइन देउता हो शिला हुन्छ भनेर टक्क त्यो हुन्छ नि तपस्या गरेको जस्तो बसेको जस्तो छ भन्ने कुरा पनि आएको छ शिलामा होइन। तपाईँले चाहिँ के भन्नुहुन्छ, शिला सपनामा देखेको तपाईँलाई विश्वास लाग्छ कुनै कुनै कुराहरू?
सपनालाई अत्यन्तै विश्वास गर्नुपर्छ। कतिपय कुराहरू सपनामा चाहिँ अब आफ्नो आफ्नो सपनामा फरक हुने हो। मैले चाहिँ मेरो सपनामा केही न केही केही मात्रामा चाहिँ भोलि हुने कुरा अझै देख्छु कहिलेकाहीँ, भोलि त्यो कुरा हुन्छ भने केही केही सपनामा विश्वास हुन्छ भनेपछि केही हुँदैन। त्यही त हो।
के के हुन्छ होइन?
अब विश्वास हुन्छ नि सपनामा, केही मात्रामा हुन्छ, केही मात्रामा हुँदैन।
अब अहिले धामी झाँक्रीहरू धेरै गुरुजनहरू पनि गइराख्नु भएको छ होइन, आफ्नो ध्यान दृष्टिले हेरी पनि राख्नु भएको छ। तपाईँले चाहिँ के भन्नुहुन्छ, जस्तो अहिले पाथिभरा माता भनेर सबैजनाले भनिरहँदाखेरि तपाईँको मनमा चाहिँ के छ अहिले यतिखेर त्यहाँ?
सायद त्यहाँ उत्पन्न हुनुभयो होला। अब म के भन्न चाहन्छु भने यो हामी हिन्दू संस्कार, हिन्दू राष्ट्र, हिन्दू नै हाम्रो देश हो होइन। त्यो भएर देवी देवताहरू काहीँ न काहीँ उत्पन्न भइरहेकै हुन्छ, मलाई विश्वास लाग्छ होला पनि, तर अब म त्यहाँ पुगेको छुइनँ। योजना छ एकचोटि दर्शन गर्न जाने। अब त्यहाँ विभिन्न ठाउँबाट विभिन्न माता, त्यसै गरी गुरुहरू, त्यसै गरी बाबाहरू सबै पुगिसक्नु भएको छ। अवश्य पनि अब भगवान भरोसा जाने योजना छ, अब कतिको पुगिन्छ पुगिँदैन।
हुन त मैले विरोध गर्न खोजेको होइन, कतिपय सामाजिक सञ्जालमा आएका कुराहरूको विषयलाई लिएर चाहिँ अलिकति मैले तपाईँसँग डिस्कसन गर्न खोजेको होइन। अब धामी झाँक्रीहरू पनि जानुभयो, कतिजनाले चाहिँ नाचेको जस्तो पनि देखियो, अलग तरिकाको होइन, उफ्रेको त्यो जोखना हेर्नु भयो होला उहाँहरूले होइन, पक्कै पनि।
हजुर,
अब यो विषयलाई लिएर चाहिँ अतिरञ्जित भयो भन्ने पनि तर्कहरू पनि आइरहेको छ सामाजिक सञ्जालमा। कतिपय चाहिँ भनौँ न डाँडो डाँडो उफ्रेको झाँक्री गुरुहरू पनि देख्यौँ हामीले। हुन त आफआफ्नो तरिकाले गर्नुहुन्छ उहाँहरूले होइन, तर सामाजिक सञ्जाल मार्फत चाहिँ यो चाहिँ गलत भइरहेछ है भन्ने कुराहरू पनि आइरहेछ। यसमा के छ तपाईँको मत?
अब यस विषयमा चाहिँ के हुन्छ भने अब धामी झाँक्री माताहरू त उफ्रिनुहुन्छ, कोही कोही माताहरू यो बागमतीमा पौडी खेलेर बस्नुहुन्थ्यो, त्यस्तो पनि हामीले भिडियोहरू देख्थ्यौँ। र यस विषयमा अब त्यति निगालेर चाहिँ एकदमै प्रष्ट रूपले विज्ञ हिसाबले मैले अनुसन्धान वा टेलिभिजनहरूमा पनि त्यति राम्रो हेर्न पाएको छुइनँ। अब चाहिँ साँच्चै निगालेर हेर्ने छु। र अब धामी
अब कतिपय गुरुले भन्नुहुन्छ त्यो 5वटा मात्रै सिलाइ छैन, अरू पनि छ भन्ने कुराहरू पनि सुनिरहेका छौँ क्या हामीले।
अब भोलि निक्लेला नि त, अरू पनि छ भनेपछि त
तर कहाँ छ भन्ने कुरो कसलाई के थाहा छ, त्यत्रो ठाउँमा कहाँ खनेर निकाल्ने त, त्यो पनि प्रश्नहरू आउला नि त।
अब फेरि सपना आउन पनि सक्छ कि, कोही न कसैलाई त देला त सपना, त्यही सपनाको आधारमा फेरि खन्नु पर्यो जिसिबी लगेर, सायद आउँछ होला।
अब कतिपय गुरुले यो पनि भन्नुभयो, त्यो चाहिँ जोखाना हेरेपछि 12 वर्ष 13 महिनासम्म बसेको भन्ने कुरा पनि सुनियो क्या। तपाईँलाई थाहा छ 13 महिना कहिले सुन्नु भएको छ?
यो त मैले पनि सुनेको छैन।
तर गुरुहरूले भन्नुभएछ, त्यहाँ केही भिडियोहरू भाइरल भएका छन्।
अब गुरुहरू पनि तर्क वितर्कको हुनुहुन्छ नि, अब अहिले भर्खरै देशै उल्टिन्छ भन्ने गुरुहरू पनि हुनुहुन्छ कतिपय गुरुहरू। कतिपय म एउटा कुरा यस्तो गुरुमा माताहरूमा चाहिँ म किन विश्वास गर्छु भने मेरी ठुली छोरी पनि माता हुन् कि।
ए
4 वर्षसम्म तपाईँको मेरो छोरी चाहिँ न भात न पानी भएर चाहिँ यत्तिको यत्तिकै बसेको मेरो ठुली छोरी अहिले दुवामा छिन्। तिनी चाहिँ 4 वर्षसम्म हामीले धेरै ठाउँमा यहाँ इलाज गर्न लिएर गयौँ। अनि दुःख लाग्दो कुरा चाहिँ के हो भने म त्यतिखेर जाहिरको सिलसिलामा दुवा कतारमै थिएँ। मेरो ठुली छोरी, त्यो छोरीको कारणले मैले सर्लाहीको घर पनि छोडेर हामी यसरी बाहिर हिँड्नु पर्यो, बाहिर बस्नु पर्यो। र एउटा कुरा के हो भने धामी झाँक्रीले नै मेरो छोरीलाई ठिक पारेको हो। र आसन एकदम विश्वास छ, किन मेरो ठुली छोरी हुन्।
भनेपछि तपाईँलाई धामी झाँक्रीप्रति चाहिँ विश्वास छ?
सर्लाहीबाट हामी बर्दिवास आयौँ, बर्दिवासबाट काठमाडौँमा आएर मैले देवी देवताको लागि एउटा फ्लाइट खोजेर सबै कुरा बनाइदिएर राखिदिएको। पछि सबै कुरा उनले मालादेखि लिएर सबै ढ्याङ्ग्रोदेखि लिएर सबै कुरा गुरुआमालाई जिम्मा लाएर केही वर्षको लागि चाहिँ भाका राखेर अहिले दुवा कतारमा छिन्। अहिले 7 वर्ष भयो। र एउटा कुरा के हुन्छ भने धामी झाँक्रीप्रति विश्वास चाहिँ मलाई कसरी लाग्छ भने मेरो छोरी ठिक भएको कारणले गर्दा। र दोस्रो कुरा माता धामी झाँक्री हुँदैन भने अब भगभग उम्लेको के अरे बलेको आगोमा चाहिँ टेक्दै हिँड्छन्, त्यो पनि अब सत्यता नभएको भए त अब प्रत्यक्ष मेरै छोरी हिँडिन् होइन।
ए मतलब के कोइलामा कि आगो बलेको कोइलामा दन्दनी,
सर्लाहीको लालबन्दीमा कोइलामै के आगो बलेको कोइलामा के एकदम हर हर बलेको कोइलामा जाने आउने बस्ने। अब सत्यता छ कतिपय कुरामा। अब कतिपय कुरामा अब अहिलेको आधुनिकी हिसाबले कतिले अन्धविश्वास गर्छन्। अब अन्धविश्वासै गर्ने हो भने अब भगवान पनि कहाँ छन् त, हामीले अन्धविश्वास गर्दै भइहाल्छ, भगवान पनि छन् नि त। हामी त मूर्तिलाई पुज्छौँ नि होइन र, भगवान पनि छन्, विश्वास हो।
त्यो एउटा विश्वास त हो नि जस्तो।
आत्मामा विश्वास भएपछि सबै कुरा हुन्छ र भगवान मनमा छन्। अब हामीले फलामलाई नै भगवान भनेर पुजे पनि भइगयो, अब ढुङ्गालाई पुजे पनि भइगयो, मैले तपाईँलाई पनि मेरो भगवान भनेर पुजेपछि तपाईँ भगवानै हुन्छ नि, होइन र?
भनेपछि तपाईँको तर्क अनुसार चाहिँ विश्वास भन्ने त्यो चाहिँ ठुलो कुरो।
विश्वासै छैन भनेर अब अहिले मैले भन्न पनि मिल्दैन। हामी यही शास्त्रको मान्छे हो, यही भूमिको मान्छे हो। विश्वास हुन्छ नि सर, किन नहुनु? विश्वास भएरै दुनियाँ चलेको छ नि त।
अब
तर म एउटा कुरा तपाईँलाई भन्छु है, आज म प्रष्ट रूपले यस भिडियोमा म भन्न चाहन्छु।
भन्नु त,
मैले जहाँसम्म बुझे अनुसारले सबभन्दा पहिला मान्छेको जन्म हिन्दूमा हुन्छ, त्यहाँबाट बत्तिसमा गरेर पानीभित्र लगेर क्रिस्चियनले त्यो बच्चालाई माथि तानेर बत्तिसमा गर्छन् र क्रिस्चियनभित्र चाहिँ उहाँहरूले लान्छन्। त्यसै गरी मुस्लिमले पनि चाहिँ आफ्नो चाहिँ क्रियाकलाप गरेर त्यसलाई मुस्लिम बनाउँछ भनेपछि जन्म त हिन्दू नै हुने हो नि, होइन र? सबैको
मतलब तपाईँको तर्क अनुसार जो पहिला सुरुवाती चरणमा जबसम्म बत्तिसमा भनौँ अथवा जुन धार्मिक हिसाबले जुन कार्य नभएसम्म चाहिँ धार्मिक हुँदैन भन्ने तपाईँको तर्क।
धार्मिक त्यो हिन्दू नै हुन्छ भन्ने मेरो भनाइ हो कि। किनभने एउटा कुरा म हिन्दूमै जन्मी, मलाई त नरान गरे हिन्दू भयो होइन।
तर त्यसमा पनि त प्रश्नहरू आउन सक्छ नि त, होइन?
अब मेरा नामदेखि लिएर सबै कुरा चाहिँ होइन, सबै कुरा भयो, नामाकरण भयो, नरान भयो, म हिन्दू भएँ होइन। म त हिन्दूमै जन्मेँ हो नि त। तर आजसम्म कुन धर्ममा तपाईँ यति विचार गर्नुहोस् कि जन्मेर केही महिना केही वर्ष पछाडि लगेर अनि त्यसलाई चाहिँ क्लियर गरेर आफ्नो धर्ममा ल्याउँछन् होइन र? बाइबल पढ्ने क्रिस्चियन दाजुभाइहरूले उहाँहरूले पनि बत्तिसमा गरेर पानीभित्र होइन हातले सबै आफ्ना मूल मन्त्र सबै दिएर अनि चट्ट पानीबाट निक्लेपछि आजबाट म भएँ है भनेर उसले चाहिँ पुस्तक छुन्छ नि त होइन। अब त्यस्तै हाम्रो इस्लाममा पनि त्यस्तै छ, उहाँहरूले आफ्नो चाहिँ गर्नुपर्ने क्रियाकलापहरू गरेर अनि निकाल्नुहुन्छ, उहाँलाई चाहिँ बनाउनुहुन्छ भनेपछि त जन्मिनु त हिन्दू नै जन्मिने हो नि होइन र?
कार्यहरू जस्तो अब त्यहाँनिर शिला निस्केको ठाउँमा धेरै मान्छेहरूले भन्नुहुन्छ, भक्तजनहरूले भनिराख्नु भएको छ, यो ठाउँमा चाहिँ एउटा राम्रो मन्दिर बनाउनु पाएदेखि राम्रो हुन्छ है भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँलाई के लाग्छ, त्यहाँ मन्दिर बनाउँदा ठिक हुन्छ लाग्छ तपाईँलाई?
अब म गएर अवलोकन गरेको छैन फर्स्ट अफ अल कुरा, एउटा म यस विषयमा अत्यन्तै अनभिज्ञ हो।
होइन, जे पनि त बजारमा आएका कुराहरूको
तर अब त्यहाँको समाजले त्यहाँ मन्दिर बनाउने भनिएको छैन हो।
समाजले त भनिराख्नु भएको छ, हामी मन्दिर बनाउने कुरो आएको छ
अब बनाउने नि मन्दिर, नबनाएर भयो त। अब हिन्दू राष्ट्रमा हिन्दू हाम्रो राष्ट्रमा मन्दिर बनाउने भनेको त अत्यन्तै राम्रो कुरा हो। त्यस्ता मन्दिर त हजार बनाउनु पर्छ हो नि।
है। हुन्छ बिमल सर, अलिकति समयको कारणले गर्दा आज म धेरै लामो भिडियो बनाउन चाहेन।
हजुर
यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु र साथसाथै तपाईँ अब 20 दिन 22 दिन बस्नुहुन्छ भन्दै रहेछ होइन नेपालमा।
हजुर हजुर हजुर
यो बसुन्जेल तपाईँको शुभ रहोस् दिनहरू रातहरू होइन, गर्न लागेको कुराहरू सफल भनौँ न, सफलताको शिखर चुम्न सफल हुनुहोस्।
हजुर हजुर।
हामी यही शुभकामना दिँदै आजको यो भिडियोबाट बिदा चाहन्छौँ है। हस्, धन्यवाद।
ओके, नमस्कार, धन्यवाद सरलाई पनि र यो सबै च्यानललाई धन्यवाद।